साथीहरु, स्वागत छ तपाईहरुलाई इडियु युट्युब नेपाल च्यानलमा। पछिल्लो भिडियोमा हामीले सेटको फर्मुलाहरू र सेट के हो, कस्तो हुन्छ, कस्तो टर्म्सहरू युज गरिन्छ, केलाई के भनिन्छ भन्ने कुरा हामी सिकेका थियौँ। यो भिडियोमा हामी सेटबाट आउने पोसिबल क्वेसनहरू गर्छौँ। सेटबाट प्राय जसो लङ क्वेसनहरू सोधिरहेको हुन्छ र त्यसको लिस्ट हेर्न सक्नुहुन्छ। सिम्पली तपाईले एउटा स्क्रिनमा क्वेसन नम्बर 1 हेर्न सक्नुहुन्छ। यो लङ क्वेसन हो। यो सबै मसँग नि यहाँ क्वेसन छ। यो 4-5 वटा क्वेसनहरू चाहिँ केही स्टुडेन्टहरूले रिकमेन्ड गर्नुभयो, सर यो गरिदिनुहोस् भनेर, अनि त्यही क्वेसन गरिरहेछौँ। अहिले क्वेसन नम्बर 1 हेर्न सक्नुहुन्छ, तपाईँको स्क्रिनमा देखाइरहेको होला। क्वेसन नम्बर 1 मा के भनिन्छ भने 350 जना विद्यार्थीहरू भएको एउटा विद्यालयमा सर्वेक्षण गर्दा भनेको हाम्रो टोटल स्टुडेन्ट कति भयो? 350 जना। त्यसो भए यसको सल्युसन लेख्दाखेरि सल्युसन here total student हाम्रो 350 छन् भने number of union U equal to कति भयो? 350 जनामा छ, यो जना लेख्दियो 350 जना। त्यसपछि हेर्नुहोस् त, 200 जनाले पोखरा मन पराए, 200 जनाले के गरे? पोखरा मन पराए भनेपछि नम्बर अफ पी, पोखरा मन पराउनेलाई पी भनेपछि कति छन्? 200 जना छन्, 200 जना। त्यस्तै 220 जनाले चितवन मन पराए, त्यसो भए नम्बर अफ सी, चितवनलाई सीले जनायो कति? 220 जना। अनि त्यस्तै अर्कोमा ती र के भनेको छ, 120 जनाले दुवै ठाउँ मन पराएको पाइयो, यानि यो दुईटै ठाउँ मन पराउने, दुईटै ठाउँ मन पराउनेलाई हामी इन्टरसेक्सनले जनाउँछौँ। त्यो पछिल्लो भिडियोमा कुरा गरिसकेकै छौँ। 120 जना भयो। त्यसपछि क्वेसन नम्बर आईमा के भनेको छ, माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस्। र क्वेसन नम्बर डबल आईमा के भनिन्छ भने दुवै मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। र तेस्रो नम्बरमा भनिन्छ कतिजनालाई पोखरा मात्र मन पराउँछ भनेको। अब यो भयो हामीलाई गिभन, यो दिएको कुरा भयो। यसबाट सुरुमा भेन चित्रमा देखाउनु भन्दा पहिला हामीलाई इन्टरसेक्सन बाहेकको कुरा युनियनको होल कम्प्लिमेन्ट, जस्तो पी युनियन सी को होल कम्प्लिमेन्ट यो निकाल्नु पर्छ। यो निकाल्यौँ भने यो गर्न यसलाई भेन चित्रमा देखाउन सजिलो हुन्छ। यो निकाल्नको लागि अब हामीले सिम्पली एउटा फर्मुला लगाउँछौँ। यहाँ सूत्र अनुसार भन्दा नि हुन्छ। के अनुसार? सूत्र अनुसार नम्बर अफ you, हामीले पछिल्लो भिडियोमा सूत्र पढिसकेका छौँ। Number of U equal to number of P, यानि number of A plus number of B को ठाउँमा लेखेको छ number of C minus number of A intersection B भनेको ठाउँमा के छ P intersection C plus number of A union B को होल कम्प्लिमेन्ट भनेको ठाउँमा अहिले P union C को होल कम्प्लिमेन्ट यो निकाल भनेको छ। यहाँ हेरौँ, यो कति दिएको छ? 350। यहाँ सिम्पली 350 भयो। अर्को नम्बर अफ पी कति दिएको छ? 200। नम्बर अफ सी 220। यो होल कम्प्लिमेन्ट भनेको कति दिएको छ? यो इन्टरसेक्सन 120। यो निकाल्नु पर्ने भएर हामी जस्ताको त्यस्तै राख्छौँ। यस्तो भयो। यति भइसकेपछि अब दोस्रो लाइनमा हेरौँ। यो 350 त 350 भइगयो। यतापट्टि यो दुइटै जोडेर यहाँबाट घटाउँ त कति भयो? यो दुईटा जोड्दा 420 भयो। 420बाट 120 घट्यो, 300 यहाँ बाँकी भयो। 300 plus N P intersection C यस्तो भयो। अब यो यता आएर घट्यो र number of, therefore number of P union C को होल कम्प्लिमेन्ट कति भयो? 350 माइनस 300 इक्वल टु कति भयो हाम्रो 50। यहाँबाट कति आयो? 50 आयो। अब क्वेसन नम्बर 1 आईमा जान्छौँ अनि के लेख्ने? भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा सिम्पली हामी यो लेख्छौँ र भेन चित्र बनाउँछौँ। भेन चित्र अहिले के को बन्छ? खप्टिएको कि अल्गिएको? खप्टिएको बन्छ, किनभने हाम्रो युनियन कम्प्लिमेन्ट नै छ, त्यही भएर यस्तो भयो। एउटा पोखरा, एउटा चितवन, यो पी भयो, यो सी भयो। अब हेरौँ, यो युनियनको कम्प्लिमेन्ट भनेको यो बाहिरी कुरा भयो, यो 50 सिम्पली यो आइसक्यो। तेस्रो, अब यहाँ हेरौँ त, त्यसमा यो इन्टरसेक्सन भनेको यो दुईटा बिचको इन्टरसेक्सन हो, कति? 120, यो पनि आयो। अब बाँकी भयो यो पी र सी को कुरा। पी टोटल्ली यो पी हो, पी हामीलाई कति दिएको छ? 200। तर पीमा यो आइसकेको छ, 120 आइसकेको छ भने टोटल्ली हाम्रो 120 छ, सरी टोटल हाम्रो कति छ? यो पी 200 छ र त्यसमा इन्टरसेक्सनको पार्ट 120 घटायौँ भने अब हाम्रो कति आउँछ? यो 80 आउँछ। त्यो अब 80 हामी यहाँ राख्छौँ। अब यो जोडेर हेरौँ त, पी कति भयो? 80 प्लस 120 200 भयो। त्यस्तै हाम्रो सी को पार्ट हेरौँ त, सी कति दिएको छ? 220 दिएको छ। टोटल्ली सी 220 छ, तर त्यसमा इन्टरसेक्सनको पार्ट कति छ? 120 छ। यो घट्यो भने कति आउँछ हाम्रो? 100 आउँछ। यसको पार्ट कति रहेको छ? 100 रहेको छ। यो गरिसकेपछि अब यो सबै जोड्ने, 80 र 120 कति भयो? 200। 200 प्लस 100 कति भयो? 300। र 300 र 50 कति भयो? 350। भनेपछि यो टोटल युनियन कति हुँदो रहेछ? 350। यहाँसँग मिल्यो, मिलेपछि यो हाम्रो भेन चित्र मिल्यो। Double I, question number double आईमा के भनेको छ भने यो दुवै ठाउँ नजाने वा मन नपराउने भने कतिजना छन्? यो दुवै ठाउँ, यो त मन पराउने भित्र पर्यो, न मन नपराउने कतिजना रहेछन्? 50 जना। भनेपछि यसरी डाइरेक्ट तपाईहरुले यसरी लेख्नु, number of P union C को कम्प्लिमेन्ट इक्वल टु 50 जना। भाषामा नि लेख्न सक्नुहुन्छ, तर यसरी लेख्दा अलि राम्रो देखिन्छ। अब तेस्रो नम्बर ट्रिपल I, triple आईमा के भनेको छ? ओन्ली पी, यानि पोखरा मात्र मन पराउने, पोखरा मात्र भनेको यो पनि यो दुवैजना दुइटै मन पराउने भयो, पोखरा र चितवन। पोखरा मात्र मन पराउने भनेको यो 80 जना रहेछन्। पोखरा मात्र मन पराउनेलाई हामी के भन्छौँ? नम्बर अफ होइन कि अब ओन्ली पी इक्वल टु कति भयो हाम्रो? 80 जना। यसरी सेटको क्वेसनहरू तपाईहरु गर्न सक्नुहुन्छ। यो भयो क्वेसन नम्बर 1। अब हामी क्वेसन नम्बर 2 गर्छौँ। यो क्वेसन बुझ्नुभयो होला। यस्तै यस्तै क्वेसनहरू थुप्रै सोधिएको देखिन्छ। क्वेसन नम्बर 2 हेरौँ त। त्यहाँ तपाईहरुको डिस्प्लेमा क्वेसन आइरहेको होला। के भनेको छ भने एउटा समूहमा गरिएको सर्वेक्षण, एउटा कुनै समूह छ त्यसमा सर्वेक्षण गरियो, त्यसमा भने 50 जनालाई रेडियो सुन्ने र 50%ले रेडियो सुन्न र 60%ले टेलिभिजन हेर्न मन पराउने पाइयो। भनेपछि अब हामी यहाँ लेख्दाखेरि के गर्छौँ भने अब सल्युसन यहाँ सिम्पली लेख्न सक्नुहुन्छ, नभए दिएको पनि भन्न सक्नुहुन्छ। त्यसमा के छ? 50% रेडियो, यानि ओन्ली 50% रेडियो भनेको नम्बर अफ are radio भयो, रेडियो मन पराउने 50%, नम्बर अफ टी यानि टेलिभिजन, टेलिभिजन मन पराउने कति भयो?
60%। यति भयो। यति भइसकेपछि त्यसमा हेर्नुहोस् त 30% व्यक्तिले दुवै मन पराउने, यानि दुवै हेर्न मन नपराउने भेटियो, यानि न त यो रेडियो सुन्छन् न त टिभी हेर्छन्, तिनीहरूलाई आफ्नै छुट्टै मोबाइल हेर्न मन लाग्यो होला, ल्यापटप चलाउन मन लाग्यो होला, त्यस्तो खालको भेटियो। त्यो कति प्रतिशत? 30%। यानि आर युनियन टी को होल कम्प्लिमेन्ट कति रहेछ? 30% रहेछ। र अर्को क्वेसन नम्बर आईमा हेरौँ त, उक्त जानकारीलाई भेन चित्रमा देखाउनुहोस् र डबल आईमा के भनेको छ? रेडियो सुन्न र टेलिभिजन हेर्न दुवै मन पराउने कति प्रतिशत रहेका छन्। यति दिइसकेपछि हाम्रो यहाँ केही मिसिङ जस्तो लाग्यो होला। Number of union, number of U equal to यो कति होला? 100%। 100% हुन्छ, किनभने हामीलाई थाहा छ नि, हामीले पर्सेन्टको काम गर्दा कोही जति नै गरे नि के हुन्छ, 100%मा गर्छौँ। त्यही भएर टोटल कति हो? 100% हो। त्यसमध्येको त यिनीहरू आएको हो। र यो भइसकेपछि अर्को हामीलाई सोधेको मेनली भनेको हामी भेन चित्र बनाउँदाखेरि हामीलाई यो कम्प्लिमेन्ट चाहिन्छ, इन्टरसेक्सन चाहिन्छ। अहिले इन्टरसेक्सन छैन, यसलाई वाट गरौँ। अब तपाईँहरूलाई एउटा ट्रिक्स वा एउटा सल्लाह के भनौँ भने भेन चित्रमा देखाउनको लागि हामीलाई यो पाँचवटा कुरा चाहिन्छ। यो पाँचवटा कुरा छ भने दुईवटा सबसेट भएको सेटहरूमा भेन चित्र देखाउन सक्नुहुन्छ। यो पाँचवटा कुरा पहिला खोज्ने। यो पाँचवटामा हामीसँग चारवटा छ, यो एउटा छैन। यो एउटा नभएपछि हामी निकाल्न सक्छौँ, हामीसँग सूत्र छ। त्यही भएर अब के लेख्छौँ? सूत्र अनुसार, सूत्र अनुसार भनेर डाइरेक्टली अब हामी number of U equal to युनियनको you equal to के हो? नम्बर अफ ए को ठाउँमा अहिले R plus number of T, अब इन्टरसेक्सन घटाइदिउँ, इन्टरसेक्सन घट्यो, कम्प्लिमेन्ट होल कम्प्लिमेन्ट जोडिदिउँ, होल कम्प्लिमेन्ट जोड्यो। यो गरिसकेपछि अब कति भयो? यो होल कति छ? 100% छ, इक्वल टु यो कति छ? 50% छ। अर्को टेलिभिजन टिभी वा अरू कुनै 60% छन्, माइनस यो कति छ? यो दिएकै छैन, यो निकाल्नु पर्ने भएर यत्तिकै भयो। र युनियनको कम्प्लिमेन्ट कति छ? 30%। यति दिइसकेपछि यो डाटाहरू अब एरेन्ज गरौँ। 100% हाम्रो यतापट्टि भयो, इक्वल टु यो 30, यो 60 र यो 50 जोड्दा कति भयो? यो 110 प्लस 40 भनेको हाम्रो कति भयो? 30 भनेको कति भयो? 140% माइनस एन आर इन्टरसेक्सन T, यो भयो। अब यो आर इन्टरसेक्सन टी माइनसमा छ, यता ल्याउँ, यहाँ गरौँ। Or number of R intersection T equal to यो 140 प्लसको छ, 140% भयो, माइनस यो प्लसको उता जाँदा माइनस भयो, माइनस 100%। अब यहाँबाट कति आयो? 40%। भनेपछि यो कति रहेछ? 40% रहेछ। यसरी निकालिसकेपछि अब हामी के गर्छौँ? भेन चित्रमा देखाउँछौँ। अब आई नम्बरमा भेन चित्रमा देखाउँदा भेन चित्र प्राय जसो सोधिरहेको हुन्छ, त्यसैले यसलाई ध्यान दिनु होला भेन चित्रमा कसरी देखाइन्छ भन्ने कुरा। भेन चित्रमा देखाउँदा अब भेन चित्र बनाउने दुईटा सबसेट छन्, त्यो पनि खप्टिएको खप्टिएको सबसेट बनाउने, एउटा दुईटा, एउटा आर भन्ने छ, एउटा टी भन्ने छ। दुईटैको बिचमा कति आयो? 40%। यो निकालिसकेको 40%। अर्को यो बाहिर कति छ? युनियनको कम्प्लिमेन्ट 30%। अब बाँकी रह्यो यो र यो भर्न।
यो भर्नको लागि के गर्ने भने टोटल आरबाट युनियन घटाउने, टोटल आरबाट इन्टरसेक्सन घटाउने। टोटल are हाम्रो कति दिएको छ? 50 दिएको छ। इन्टरसेक्सन कति छ? 40 छ। 50बाट 40 घट्यो भने कति आयो? 10%। अब यो टी निकाल्दाखेरि टोटल टी 60बाट यो घटाउनुहोस्, कति आयो? 20। अब यो सबै जोडेर 100 पुर्याउनु पर्छ। यो 50 10 40 50 50 20 70 र 30 100। यो भेन चित्रमा देखायौँ। अब क्वेसन नम्बर डबल I, double आईमा के सोधेको छ? दुवै मन पराउने कति छन्? दुवै मन पराउने भनेको यो हाम्रो आइसकेको छ, त्यही यहाँ लेख्छौँ। Number of R intersection T equal to 40%। पर्सेन्टमा सोधेको छ, त्यही भएर पर्सेन्टमा लेख्छौँ। यो यसरी गर्छौँ। तपाईहरुलाई आउँछ होला र यस्तो थुप्रै सेटहरूमा, बुकहरूमा थुप्रै क्वेसनहरू छन्, तपाईहरु त्यहाँबाट प्र्याक्टिस गर्नुहोला र नआएको क्वेसन हामीसँग सोध्नुहोला। अब हामी क्वेसन नम्बर 3 हेर्छौँ। क्वेसन नम्बर 3 डिस्प्लेमा रोल गरिरहेको होला, हेर्न सक्नुहुन्छ। तपाईहरुको डिस्प्लेमा एउटा क्वेसन आइरहेको छ। क्वेसन नम्बर 3 के भनेको छ? यो क्वेसन अलि विशेष ध्यान दिएर हेरौँ। के भनेको छ भने 1,15,000 विद्यार्थीहरूमध्ये भनेको टोटल 1,15,000 रहेछन्, तिनीहरूमध्ये 20% एसएलसी परीक्षामा असफल भए। यानि टोटल हाम्रो कति छन्? टोटल 1,15,000, 1,15,000 यतिको 20%, यानि 20% गर्ने बित्तिकैमा हाम्रो के भयो? यसको 20% भनेको 15,000 इन्टु 20 डिभाइड बाई 100 भयो। यो दुईटा शून्य, यो दुईटा शून्य काट्यो, यो जोड्दाखेरि तपाईहरुको कति आयो भने 23,000 जना। यो गरेर हेर्नुहोस्, 23,000 आउँछ। 23,000 भयो। यिनीहरू के भयो? असफल विद्यार्थी हुन्। तिनीहरूमध्ये 30% यो त हाम्रो असफल विद्यार्थी भयो। त्यसो भए अब यहाँ सल्युसन गर्छौँ। सल्युसन here, question number 3 को सल्युसन here, यो पनि गरेर देखाइदिनुहोस् रफमा। र अब नम्बर अफ युनियन, युनियन हाम्रो कति भयो? यो टोटली असफलको कुरा गरिरहेछ, त्यही भएर असफल कति छन्? यति छन्, 23,000 असफल, यानि 23,000 जनामा भएपछि यो जना भयो, 23,000 जना भयो। 23,000 जना चाहिँ असफल विद्यार्थी हुन्। 23,000 जना असफल विद्यार्थीमा अर्को क्वेसन त्यहाँ अलि तल जाऊँ। असफल भएका छन् मध्ये, असफल मध्ये 30% विज्ञानमा, यानि यो जति छ यो असफल त अब यो कति पर्सेन्ट भयो? यसलाई ब्राकेटमा 100% नै राख्न पायौँ, किनभने यो 100% हो नि, हामीले थाहा पाएको हो। 100 टोटल हाम्रो कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। र त्यसमध्येको यो 100% मध्येको चाहिँ कति पर्सेन्ट? 30% चाहिँ विज्ञानमा, यानि ओन्ली भयो, ओन्ली साइन्स। साइन्समा फेल हुने कति छन्? 30% छन्। 30 कति प्रतिशत? 30% छन्। त्यो कतिको? यो असफल विद्यार्थीको 30%, यानि असफल विद्यार्थीको 30% निकाल्दाखेरि हाम्रो कति हुन्छ? यहाँ गरेरै हेरौँ। अब जनामा कन्भर्ट गर्दाखेरि के हुन्छ? असफल विद्यार्थी यानि 23,000 को 30%, यो दुईटा शून्य दुईटा शून्य काटिन्छ। असफल विद्यार्थीहरूको यो गर्दाखेरि तपाईहरुको 6,900 जना। यसलाई ब्राकेटमा, अब यसलाई ब्राकेट राखेर यसलाई 6,900 जना नै लेख्न पाउनुहुन्छ, नभए यो यत्तिकै राख्न नै पाउनुहुन्छ। यसरी गर्नुहोस्, अझ राम्रो देखिन्छ। अब अर्को अर्कोमा के भनेको छ त्यहाँ हेर्नुहोस्, 25%ले गणित मात्र, ओन्ली म्याथ कति छ? ओन्ली म्याथ 25%। अब यसको 25% निकालौँ त, 23,000 को 25%, 25% यानि यो कति हुन्छ हाम्रो 5750 जना। म्याथमा, ओन्ली म्याथमा फेल हुने कति रहेछन्? 5750 जना। अर्को हेर्नुहोस्, 10%ले अरू दुवै विषयमा, अरू कुनै यानि अरू नै विषय हुन्छ नि त, म्याथ र साइन्स भयो, अब एसएलसीमा भन्ने नेपाली अनि सोसल, अरू अरू विषयमा फेल भएको त्यो कति प्रतिशत? 10%। अरूमा भने यो दुईटा बाहेकको कुरा आउने बित्तिकैमा हामी के लेख्छौँ? Number of S union M को होल कम्प्लिमेन्ट कति पर्सेन्ट? 10%। 10% भयो। यो 10%लाई अब यो 23,000 को, त्यसैले हामी 23,000 को 10% गर्छौँ। यो दुईटा शून्य दुईटा शून्य काट्यो, तिनटा काट्यो यहाँ त। अब टोटली हाम्रो कति भयो? 2300 जना। यति गरिसकेपछि क्वेसन हेर्नुहोस्, आईमा के भनेको छ? कतिजनाले दुवै विषयमा असफल, यानि साइन्समा र म्याथमा यो दुईटैमा असफल हुने कतिजना छन् र माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस् भनेर सोधिएको छ। अब यति भइसकेपछि हामी भेन चित्रमा देखाउन सक्छौँ? सक्दैनौँ। हामीलाई के चाहियो? यो दुईटाको इन्टरसेक्सन चाहियो। अब इन्टरसेक्सन निकाल्छौँ। अब इन्टरसेक्सन तपाईँहरू पर्सेन्टमा नि निकाल्न सक्नुहुन्छ र यो नम्बरहरू दिएका छन्, डाइरेक्टली नम्बरहरू राखेर नि निकाल्न सक्नुहुन्छ। हामी पर्सेन्टमा निकाल्न सजिलो हुन्छ। क्वेसन नम्बर आईको सल्युसन, आईमा हामीले सोधिएको भनेको number of S intersection M equal to what छ, यो सोधिएको। यो निकाल्नको लागि हामीसँग फर्मुला छ number of U equal to, अब यहाँ हेरौँ अहिले के छ, ओन्ली दिएको छ, त्यही भएर हामी ओन्लीको टर्म्समा राख्छौँ। Number of only S plus only M plus number of S intersection M plus number of S union M को होल कम्प्लिमेन्ट। यो हाम्रो फर्मुला भयो। त्यसपछि और युनियन कति छ, अब पर्सेन्ट राखेर गरौँ न, पर्सेन्टबाट सजिलो हुन्छ। 100% भयो युनियन। ओन्ली एस कति छ, 30% छ, 30% भयो। प्लस ओन्ली म्याथ कति छ, 25% छ, 25% भयो। प्लस यो दिएको छैन, यो निकाल्नु पर्ने भएर हामी जस्ताको त्यस्तै लेखौँ, अलि ठाउँ हटेन। नम्बर अफ यसलाई तलमा लेखौँ, plus number of S intersection M plus यो कति दिएको छ, हाम्रो 10% दिएको छ, 10% यो भयो। अब जोड घटाउ गरौँ, और यतापट्टि हाम्रो 100 को 100% भयो, यो 30 25 10 भनेको कति भयो, तपाईँहरूको 65% भयो। 65% को प्लस एस इन्टरसेक्सन एम। अब यो आएर यता घट्यो, number of S intersection M equal to 100% minus 65%, यो कति आयो, 35% आयो। भनेको 35% रहेछ। तर के को 35%? 23,000 को 35%। अब 23,000 को 35% भनेपछि यसलाई हामीलाई सङ्ख्यामा निकाल भनेको छ, त्यही भएर हामी सङ्ख्यामा निकाल्छौँ। के गर्छौँ, 23,000 को 35% गर्छौँ, दुईटा दुईटा काट्यो। अब यो गुणन गरौँ, गुणन गर्यो भने हाम्रो कति आउँछ? 23,000को 35% 8,050 आयो। कति आयो? 8,050 जना। यानि यतिजना चाहिँ के रहेछन्, यो दुईटै विषयमा असफल रहेको छन्। तपाईहरु यहाँसम्म बुझ्नुभयो होला। अब हामी भेन चित्रमा देखाउँछौँ। भेन चित्रमा देखाउँदाखेरि यसलाई मेटौँ, मेट्दा हुन्छ होला। यति मेटी मैले, धेरै नमेटौँ। यो हाम्रो कति आएको थियो? 35% वा अथवा कति हो? 8,050 जना यति रहेछ। अब क्वेसन नम्बर डबल आईमा के भनिछ? भेन चित्रमा देखाउनुहोस्। डबल I van चित्रमा देखाउँदा भेन चित्र बनाऊ, अलि ठुलो बनाइदिउँ। भेन चित्रमा दुईटा सबसेट छन्, दुईटा सबसेट बनाऊ। एउटालाई एस साइन्स भनिदिउँ, एउटालाई म्याथ भनिदिउँ। यो दुइटै अब यहाँ पर्सेन्टमा देखाउन मन लाग्छ भने पर्सेन्टमा देखाउनु, सङ्ख्यामा देखाउन मन लाग्छ भने सङ्ख्यामा देखाउनु। सजिलोको लागि हामी पर्सेन्टमा देखाउँछौँ, सजिलो हुन्छ। यो हामीसँग छ 35%, बाहिर कति पर्सेन्ट छ? यो भित्रको बाहिर 10% छ। अब बाँकी रह्यो यो दुईटा कुरा। अब यो टोटल यहाँ ओन्ली दिएको छ, ओन्ली दिएको बेलामा सजिलै हुन्छ। ओन्ली दिएको बेलामा त सजिलै भइगयो। अब यो सबै जोडौँ, 30 30 60 5 65, 65 र 25 90, 90 र 10 100% हाम्रो एन्सर मिल्यो। यसरी नै तपाईहरुले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला र केही आएको छैन वा केही क्वेसन छ भने हामीलाई पर्सनली मेसेज गर्नुहोला। आज हेर्नुभयो, यसरी हामीलाई क्वेसन पठाउनु भएको थियो, उहाँको त नाम र क्वेसन पठाउनु भएको मेसेज देखाउनु त मिलेन, तर यहाँ क्वेसन पठाउनु भएको रहेछ, मैले टिपेको छु र त्यही क्वेसन हामीले प्र्याक्टिस गरेर तपाईँहरूको नि क्वेसन केही छ भने रिकमेन्ड गर्नुहोस्। हामी छिटैभन्दा छिटै तपाईँहरूलाई यहीँ बोर्डमै सिकाउने कुरा नै गर्छौँ र योभन्दा नि छिटो तपाईँहरूले क्वेसन गर्नुभयो भने 15 मिनटभित्र तपाईँहरूको क्वेसनको एन्सर भिडियो सल्युसन जान्छ। यो भिडियोमा हामी यति नै गऱ्यौँ र नेक्स्ट भिडियोमा हामी तिनवटा सेटहरू भएको, तिनवटा सबसेट, अहिले त हाम्रो दुईटा भयो र नेक्स्ट भिडियोमा चाहिँ तिनवटा सबसेट भएको बेलामा हामी कसरी गर्ने भन्ने कुरा हेर्छौँ र त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्ने राख्नुहोला र तपाईहरूको भाइ बहिनी वा दाईहरू अझ कोही हुनुहुन्छ वा पढ्न चाहनुहुन्छ, सानो क्लासमा हुनुहुन्छ भने 0 देखि 10 क्लाससम्मको हामी कोचिङ स्टार्ट गर्दैछौँ। कोही हुनुहुन्छ भने हामीलाई डाइरेक्टली सम्पर्क राख्नुहोला। त्यसको लागि यही भिडियोको डिस्क्रिप्सन बक्समा थुप्रै सोसल मिडियाहरूको लिङ्क दिएको छ, त्यहाँबाट हामीसँग कन्ट्याक्ट गरेर भन्नुहोला। हामी उहाँहरूको लागि पर्सनली गाइड गरेर पढाउने नै छौँ र तपाईँहरूले नै पढ्दै गर्नुहोला, सिक्दै गर्नुहोला र घरमै बस्नुहोला। अहिले कोरोनाको महामारीमा घरमै बस्नुहोला र यो भिडियोमा हामी यति नै जान्छौँ। थप जानकारीको लागि अर्को भिडियो हेर्नुहोला। हस्त धन्यवाद।